सेन्समा चाहिँ हामीले ऐन अनुसार काम गर्ने हो। त्यसमा हाम्रो जुन अटोनोमी दिएको छ त्यसको लागि हामी, मलाई लाग्छ हाम्रो सबै कर्मचारीहरू उहाँहरू सबै त्यसमा एकमत नै छौँ हामी आफ्नो अधिकारको लागि। अब हेर्नुहोस्, कतिपय कुराहरूमा मतलब त्यसको डिमार्केसन कहाँ छ भनेर क्लियरली हेर्नुपर्छ। हामीले पहिलादेखि नै अब राष्ट्र ब्याङ्कको तर्फबाट चाहिँ आर्थिक गतिविधिहरू चलायमान हुनलाई काम गरौँ भन्ने नै हो। हाम्रो चाहे यो ब्याङ्क पोलिसी रेटहरू डिटर्मिन गर्दाखेरि होस् अथवा जे होस् होइन, तर अगेन अर्थतन्त्रको धेरै स्टेक होल्डरहरू हुन्छ। हामीले आफ्नो तर्फबाट गर्ने राम्रो काम गर्छौँ अनि अरू सबैसँग राम्रो समन्वय गर्छौँ।
गुणाकर भट्टजीको राजीनामा के हुन्छ?
मैले नि मेरो हातमा त केही आएको छैन अहिलेसम्म, म भर्खर भर्खर आएको छु होइन। त्यही भएर अब यो त मतलब हाम्रो आन्तरिक कुराहरू भयो, आन्तरिक मलाई लाग्छ अब त्यो पुरानो सिचुएसन नहोला।
क्षेत्र अन्तर्राष्ट्रिय विमानस्थल निर्माणदेखि आजसम्मको अवस्थामा हैन, यसमा भएका हाम्रो चाहिँ उपसमितिले यसमा केही प्राविधिक त्रुटि छ, केही चाहिँ फाइनेन्सियल्ली खास गरिकन लागतदेखि सन्दर्भमा अनियमितता भयो कि भन्ने आशंका छ, मिलेमतो छ भन्ने जे कुरा भनेको छ हैन, ती कुरालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यथाशीघ्र छानबिन गरी पोखरा विमानस्थलको निर्माणको प्रारम्भिक चरणदेखि आजसम्मका जिम्मेवार व्यक्तिहरूसँग बुझेर हैन, उनीहरूमाथि आवश्यक छानबिन गरी दोषी उप कारवाही गर्ने, त्यही हो हैन। तपाईँले म किन मान्य राजेन्द्र लिङ्गदेनले नाम भन् नाम म भन्दैन हैन, त्यो तपाईँलाई पनि थाहा छ, तपाईँले नलेखेको किन लेख्नु भएन, तपाईँको नियत मलाई उठाउनु छैन, तपाईँको नियत सफै होला, किन लेख्नु भएन हैन। जब तपाईँ यति 8-9 जना 10 जनाको नाम लेखिरहनुहुन्छ उपसमितिले भने अरू 5 जना ती संलग्न भएकाको नाम लेख्न नसक्ने होइन, झलझल्ती छ। कसले चाहिँ 145बाट 215 बनाउँदा को डिजी थियो, को मन्त्री थियो, को चाहिँ नि पर्यटनको सचिव थियो, अनि त्यो खिलराज रेग्मीको अध्यक्षताको पर्यटन मन्त्री को थियो, पर्यटन मन्त्रीले पटक पटक तोक्लाएर 215 गर 215 गर भनेको छ, हेर्नु भएको छ नि त। पर्यटन मन्त्रीले पटक पटक तोक्लाएको छ कि छैन? पटक पटक लाएको छ, मसँग नि रिपोर्ट छ नि, त्यसलाई त कहीँ उद्धृत गर्नुभएको छैन हैन। टोटल मिडियाको अगाडि भनिदिन्छु, म पर्यटन मन्त्री हो, मेरो कार्यकालमा पोखरा विमानस्थलमा कुनै अनियमितता भएको भन्ने अख्तियारले छानबिन गर्छ भने म बयान दिन जान्छु, हैन। अर्को पर्यटन मन्त्री पनि जाउँ, अर्को पनि जाउँ, यहाँ धम्क्याएर आउँदैन। त्यस कारणले हैन यो हामी कसैलाई यहाँ म प्रश्न भनिदिन्छु, यहाँ कसैलाई लुकाउन छिपाउन न एमाले खोजेको छ, न काङ्ग्रेसले खोजेको छ, न तपाईँहरूले खोजेको छ, कसैले खोजेको छैन। यहाँ कुनै विभाजन गर्न आवश्यक छैन।
तिनले पनि कसैको दबाब या प्रभावमा गलत काम गरियो भने इतिहासले कुनै कुनै न कुनै बेला खोज्छ। हामीले गलत कामलाई गलत भन्नुपर्छ र राजनीतिक निर्देशनलाई मात्रै पालना गर्नुहुन्न भन्ने मेसेज पनि एउटा जाओस् भन्ने हाम्रो दृष्टिकोण हो। त्यसैले यसलाई हामीले जति बुद्धि वर्ग क्षमताले भ्याएसम्म प्रस्तुत गरेका हौँ, यसलाई चाहिँ नि फरक मत पूरक मतसहित प्राविधिक दृष्टिकोणले त्यसलाई अब इलेक्ट्रिक इन्जिनियर, सिभिल इन्जिनियर, यो एरोनोटिकल इन्जिनियर त्यो हामी हुँदा नि होइन, हामीसँग त्यो लजिस्टिक क्यापासिटी पनि छैन यो उपसमितिसँग। त्यस कारण सम्बन्धित अख्तियारमा पठाउँदाखेरि उसले जे जे छानबिन गर्छ छानोस्, ज जसलाई धन्यवाद दिनुपर्छ यो दियोस्, ज जसलाई कारवाही गर्नुपर्छ गरोस्। त्यस कारणले यसको हामीहरूको जो प्रस्तुतकर्ताको नाताले चाहिँ म के भन्छु भने यसमा चाहिँ नि यो यसका चाहिँ नि योभन्दा सत्य अर्को कुनै छ? लु कुनै साथीहरूले, मान्य सदस्यहरूले होइन 145को इस्टिमेटलाई 305को मात्रै एउटा टेन्डर आउँदा स्वीकृत गर्न पाइन्छ भन्ने तर्क छ भने कुन कानुनले तर्क दिएको छ, छलफल गर्न सकिन्छ। अथवा 135को इस्टिमेट लगत इस्टिमेट राज्यले गर्दा गर्दै 215मा सम्झौता गर्ने चाहिँ कानुन छ भने कानुनको मात्रै कुरा, अब कसले कहाँबाट कुन चाहिँ निर्देशन दियो हामीलाई थाहा छैन त्यो। त्यस कारण यो सम्पूर्ण रूपबाट भ्रष्टाचार भएको छ।